Hey everyone, good morning. आज चाहिँ म 5:30 बजी नै उठेको, किनकि आज घर जानु छ, घरमा पूजा छ। सो अब उठेर नुहाइधुवाइ गर्छु, त्यसपछि नानीलाई उठाएर स्कुल पठाइकन जानु छ। मेरो छोरी चाहिँ सुतिरहेछ। म चाहिँ घरमा पूजा छ, त्यही लागि कुन चाहिँ कुर्ता लगाऊँ भनेर दुईवटा कुर्ता अप्सन गरिरहेछु। दुईवटामा एउटा लगाएर जानु पर्यो। आज चाहिँ म फर्स्ट टाइम बिहान उठेको, किनकि घरमा कोही पनि छैन नि त। कुखुराहरू छोड्नु पर्यो। यहाँ चाहिँ छ हाम्रो कुखुरा, म त बोजूको नि, फेरि बोजूले पालेको। यिनीहरूलाई पाला पालै चारो दिनु पर्यो। म चाहिँ नुहाइधुवाइ गरेर पनि रेडी सेडी भइसकिसकेँ। सो अब चाहिँ नानीलाई उठाउँछु। गुड मर्निङ पुक्कु। जाऊ जाऊ जाऊ, 7 बजिसक्यो, नउठ्ने? नउठ्ने? उठाए उठाए, 7 बजिसक्यो। मेरो छोरी चाहिँ पुरा रिसाइरहेछ, किनकि म जान्छु भनेर। अहिले हेर्नु ल। अब चाहिँ दिव्यांशीले दबाई खान्छ। दिव्यांशीको चाहिँ कानमा उयो भइरहेछ। आज ढिलो भइसक्यो। म दिन्छु यो पहिला। ए पानी, यो सट्टै पानी, म पानी दिइहाल्छु। यो टोटो माथि त किन रुको तिमी भन त? म जाँदिनँ त, भरे जान्छु भन्दैछु त नि। तिमी स्कुलबाट आएर पनि नजानु? स्कुलबाट आएर जान्छु भन्दैछु त नि। चार्जमा लगाउनु ल। बाजेले किन कुट्छ? म बाजेलाई भन्छु अहिले। कुट्यो भने त फेरि बाजेको म राम धुलाई गर्छु फेरि भोलि आएर। यहाँ नरुवा, रुयो भने त अझै टाउको पो दुख्छ त फेरि। ल बस। के रुन्छौ दिव्यांशी? बिहान स्कुल जाँदा कहिले पनि रुनु हुँदैन त। अब लेट भएन तिमीलाई? रुनु के को जरुरत हौ त्यसो हौरेमा? अरू बेला त अब त मम्मी झन् हमेसाको लागि दिल्ली गयो भने चाहिँ कोसँग बस्छौ त्यतिखेर? अझसँगै बस्छौ होइन? ए।
फाइनली म चाहिँ रेडी सेडी पनि भइसकेँ, चुरा सुरा पनि लगाएर। मेरो नानी चाहिँ यति बिना रुयो, यति बिना रुयो कि छोडेर गयो भनेर। सो किनकि घरमा पूजा छ, त्यही लागि म चाहिँ आज सबैजनाले येल्लो येल्लो लाउने भनेर मैले चाहिँ हल्का म्याचिङ गरेको। सो अब घर पुगेर मात्रै भिडियो बनाउँछु ल। सो म चाहिँ वीरपाडा आएको, एक दुईवटा पसौटेको सामानहरू किन्नुपर्ने रहेछ, तर वीरपाडा एउटा खुल्ला छैन अहिले, सायद बिहान बिहानै भएर होला। सामानहरू लिनु पऱ्यो एउटा दुइटा। फाइनली अब चाहिँ वीरपाडाबाट पनि हिँडेको, सामानहरू पनि एक दुईवटा सामानहरू किन्नु त्यो पनि किनेँ। अब चाहिँ यो पूजा चाहिँ सिधै घर पुग्छ अरे। अब घर पुगेर भिडियो बनाउँछु ल, किनकि घरमा पूजा पनि स्टार्ट हुनु आँटिसक्यो, फेरि हुन्छ भने चाहिँ पूजा गएको रहेछ। सो फाइनली म चाहिँ एकालबारीबाट पार भइसकिसकेँ। यति बिना धुलो उड्दैछ। म चाहिँ एकालबारीको पनि अझै भित्र पर्छ त। कस्तो डेन्जर धुलो उड्दैछ हेर्नु न। आम्मा, यो बाटो चाहिँ एकदम मलाई, यो बाटो चाहिँ आधी बाटोसम्म चाहिँ रोड एकदम दामी छैन, फेरि हाम्रो गाउँको चाहिँ यति बिग्रेको छ रोड। सो फाइनली म चाहिँ घर पनि आइसकेँ हो। अब चाहिँ घर पुगेँ म। आयो टोटोले यति बिना आधी बाटोसम्म चाहिँ राम्रो थियो कि यति वाक्क पार्यो। म चाहिँ घर पुगेँ। यहीँ लु हाम्रो भेना त फेरि खतरा काम दिइरहेछ लु सेवारो। यिनीहरूको पुरा मेकअप चलिरहेछ, मेकअप। टिकाको कलर पिङ्क। अब म चाहिँ हल्का फुल्का, म चाहिँ अब हाम्रो
हजुर, आज आउँछु भन्दै थिएँ, आज चाहिँ भ्याउँदै भ्याएन।
चाहिँ हामी चाहिँ चिया पिउनु
कति पैसा भयो भन मलाई।
सय पाएर उल्टो गरेको फेरि फर्की आउला आउला पेट र पेट कति भयो क्या
आँटेको। टट्टीको कुरा गरिरहेछ होला यिनीहरू।
के को कुरा गरेको छ? हेलो, गुड मर्निङ, नमस्ते, सेवारो, फ्याफुलो, सेवान्नी।
उनीहरू मन्दिरमा गालाहरू रातो रातो बनाएर अस्ति नै टेकबहादुर दादाले क्या, अब म फ्याफुला भन्दिनँ, नमस्ते म भन्दिनँ, फेसबुकले मेरो कुनै के बन्द गरिदिएछ भन्दै आम्मा सानो रिसाउँदै भिडियो हालेको होइन। हाम्रो बहिनीलाई चाहिँ घाम बेसी लाग्यो अरे, घामले पर्छ भनेर अनुहार छोपेको।
घामले पोल्छ भनेर। ल
ल अब चाहिँ हाम्रो पूजा स्टार्ट भयो। आज चाहिँ हाम्रो गराचाको। ल बस्नु।
ओम मन्त्रार्थ
बढी उठ्यो तपाईँ।
चन्दनम वर्धते आयु पवित्रम पापनाशनम मन्त्रार्थ।
किन यत्रो अलिक सानो सानो गर्नु न, ठुल्ठुलै।
होस्, ठुल्ठुलो गर।
यस्तो घुङ्गा तोडेको जस्तो ओढ्नुपर्छ नि यो।
ए
यो औँलामा लाउनु ल, राइट ह्यान्ड
राइट ह्यान्डको बिचको औँली।
कस्तो ए यतो घुमाएको यसरी।
सुनको न अडिन्छ
यो सुनभन्दा नि महँगो हो नि फेरि।
त्यो औँठी सुनको
उठेर हिँड्नु पाउँदैन।
यो एउटा खाली भयो त गुरुजी, यो बटुका एउटा खाली छ यसमा।
भन्दा पनि पवित्र। त्यो पानी खाली छ नि, हालिदिनु त अलिकति पानी।
हजुर, एउटामा पानी छ, यसमा पनि पानी भयो।
त्यो पानी अलिकति खनाइदिनु नि त्यो।
ए यहीँ खोल्नु।
हजुर,
कहाँबाट पाइछ? रातो न रातो रहेछ त।
अस्ति हौ भाइटिकामा दिएको।
ए यो चाहिँ पनि राख्नुपर्छ मन्दिरमा पूजाहरू गर्दाखेरि, आसनहरू उयो टाउकोमा लगाएर गर्नुपर्छ नि त।
दुईवटा थियो, एउटा लगाएको थिएँ, एउटा लगाएको थिएँ मैले।
अब बातीहरू दियोहरू यो गर्दा हुन्छ कि एकछिन ए हुन्छ, ल ल हुन्छ।
अब सुरु गर्नुपर्छ। सुरु गरेपछि मात्रै बाल्ने हो ल।
दामी भयो त औँठी लगाएर है।
अहिले हामीले केही सुरु नै गरेको छैनौँ।
ज्योति यहाँ पनि मजाको भएछ।
खैतिर
सुनको औँठी भन्दा महँगो हो त्यो।
सुनको औँठी भन्दा महँगो।
भगवान्को माला झरेछ।
खै यति भगवान्को माला झऱ्यो।
म माइजूलाई हुन्छ भयो।
लगाइदिनु।
ए अलिक साइड गर्नु नानीहरूलाई।
अब म यहाँ बनाउँदै गर्छु, तपाईँहरूलाई पूजा गराउँदै गर्छु ल। त्यो अलिकति मिलाइदिनुहोस्, अलिक झरेछ
झरेको झरेको
टेढा त त्यो
थाल्ने
त्यसलाई अलिक अलिक
यस्तो नि, अलिक यस्तो थिच्नु
पूजा सक्दैन के अरे घन्टा भइरहेको छ।
फुलले गर्दा होला हौ। आफूतिर तान्नु न।
कहाँ 1 घन्टा 2 घन्टा कि 3 घन्टा पूजा कति घन्टा?
छोडिदिनु।
3-4 घन्टा नि गुरुबा।
गुरुजी।
3 बजीदेखि यता सकिँदैन,
हुन्छ। अझै पहिला त झन् कतिसम्म हुन्छ, अहिले पो सर्टकट हुन्छ अहिले त।
सर्टकट त म गर्दै गर्छु
हजुर, हाम्रो उता त पुरा सर्टकट।
है।
हजुर
त्यो बेकार।
पूजाको सर्टकट
हजुर, साँच्चै त।
अब तपाईँहरू त गर्ने मान्छे, सुन्नु न, तपाईँहरूलाई थाहा छैन नि त, तपाईँहरूलाई थाहा छैन नि त कुन सर्टकट हो कुन ब्याक बाटो हो नि त।
हजुर हजुर हजुर, होइन
जमाना हो सर्टकट।
मेन बात चाहिँ के हुन्छ भने नि त,
हजुर
गुरुजी
जसले गराउँछ नि
उसले सकेको छैन, म
हजुर,
दोष त त्यसलाई लाग्छ नि, होइन?
गरिदिनु पऱ्यो भिडियो।
हामीलाई त केही जान्दैनौँ जति छ मेन त अब आज जति
उनीहरू त जान्दैन नि त।
ए म टाइमर लाउँछु ल।
गर्नुहुन्छ मेन त तपाईँ हो।
मसँग चाहिँ त्यो चल्दैन, किनभने यहाँ पनि दिनु। आसने चाहिँ विनियोग तथा च हरि ओम
मुनि राख कुस, आफू बसेको मुनि, तेरो बसेको मुनि अरे यसको मुनि
भयो। अब तिलानीको पानी 3 पल्ट यसरी छिर्नु। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमो नमः, 3 पल्ट गर्नुभयो नि। ओम तथा च पञ्चभूषण तस्य तथैवैति मम ज्योतिखा ज्योतिरेकन्तन्मे मनः शिव सङ्कल्पमस्तु।
जस्तो गर न, हल्का घुमाऊ यस्तो।
छोडिदिनु।
खोइ ज्वाइँसी
अब अलिकति पानी लाउनु त, त्यो तिलानीको पानी थोरै लाउनु त,
सुई लाउनु, सुई यही पानी। हजुर,
के लाने पानी?
त्यो उसमा बटुकोमा लाउनु।
यही यही बटुकोमा
हजुर लाउनु, अझै लाउनु, अलिक गिलो गिलो बनाउनु। यसो घुमाउनु ल, यसो घुमाउनु ल।
घुमा घुमा, राइट ह्यान्डले घुमा सबैलाई।
हरि ओम महादीपं चन्द्रमा मनसो जात सक्षो सूर्यो जायत श्रोत्राद्वायु शुक्रनाशं खार्दग्निर जायत। यसलाई पनि बाल्नु ल।
ल नि यहाँ घुमा।
कति राम्रो देखेको मलाई त।
ल यसो घुमाउनु ल। हरि ओम महादीपं चन्द्रमा मनसो जात सक्षो बाल्नु।
निहाले घुमाएको हेर।
ओम श्री गणेशाय नमो नमः। धूपं समर्पयामि। ओम ब्रह्मणे नमः, विष्णवे नमः, प्रजापतिदेवताभ्यो नमो नमः। चन्दन लगाइदिनु।
चन्दन यसो छर्किदिनु, तिनटै दुनामा लगाइदिनु। ओम ब्रह्मणे नमः, विष्णवे नमः, इदं प्रजापति देवताभ्यो नमः। अब एउटा एउटा फुल राखिदिनु। हरि ओम महापुष्पम सर्वमे श्री चष्टै लक्ष्मी च पत्न्या होरात्रे पार्श्वे। तपाईँले चन्दन छर्किनु, तपाईँले प्रसाद राख्नु, तपाईँले अक्षत राख्नु, एकजनाले फुल राख्नु, तपाईँ फुल राख्नु। हरि ओम या गच्छा यतिष्ठा। वरिपरि पूजा गर्नु।
कसरी?
अक्षत छर्किनु ल। ल अग्निको वरिपरि। हरि ओम ओम तन्नो अग्नः
तिमीले सोच अग्निको वरिपरि भयो भनेर यस्तो गरेर हात घुमाउ न।
यस्तो गर न
वामर्दिशि ओम
अरे
माथिबाट
तन्नो अग्नौ वरुणस्य विदानं देवस्य मेरो।
नेहा तिमी पनि त यसो गर न हौ। मेन
चढाएको भन्नु यसो
अब यहाँ पुरुष सूक्तद्वारा हवनम सहितस्य ग्रह सूक्तद्वारा हवनम च अहं करिष्ये करिष्य वयं करिष्यामहे।
मेन हिरोनी त
छोडिदिनु। अब त्यो गमलालाई उठाउनु चरु, अनि अग्निमा तिनपल्ट यसरी घुमाउनु। ओम अग्निर ज्योति ज्योति अग्नि स्वाहा, सूर्यो ज्योति ज्योति सूर्यो स्वाहा, सूर्य वर्चो ज्योति वर्चो ज्योति स्वाहा राख्नु। अब चाहिँ एउटा टपरिया बाटिदिनु त यता पनि राखिदिनु। ओम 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 तेजमयी सौवर्ति समुखा समसूर्य समो विश्वमिदं जगतः वैश्वनभो भो स्वाहा। यसो घुमाउनु, भो स्वाहा,
कतिपल्ट?
टाउकोबाट घुमाएर हाल्नु।
घुमाएँ मैले चाहिँ।
घुमाएर हालिदिनु।
घुमाएँ, हाल।
हाल्दै म पनि
यहाँ बिचमा।
हाल्नुभयो। अब त्यहाँ रहेको छ नि त्यो उठाउनु, तिनपल्टमा खत्तम गर्नुपर्छ ल।
चौरो चौरो चौरो
उठाउनु।
हाम्रो यो मात्रै छैन।
अब त्यसलाई 3 टाइम,
दिन्छु त खतमै भइगएको छ।
यहाँ तिनपल्ट हालिहाल्नु
तिनपल्टमा खत्तम गर्नु ल।
ल तिनचोटि गर्ला तर।
त्यसलाई अलिअलि बाटिदिनु सबैलाई।
ल तिनचोटि। रियाला भयो।
माइजूकोबाट पनि यस्तो भयो।
लिनु हातमा अब एकैचोटि तिनचोटि।
भयो
घन्टी बजाउनु। ओम श्री गणेशाय नमः। जय गणेश
जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
माता गौरी
पार्वती पिता महादेवा।
एकदन्त
दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पर तिलक सोहे मूषिकी सवारी।
समर्पयाम नारायणेति समर्पयाम नारायणेति समर्पयाम। मन्त्रपुष्पाञ्जलि रमा सरस्वती नमो। ओम ग्रहदेवताभ्यो नमो नमः। रिद्धे सिद्धे सकल परिवार देवता गणेश बाबाको जय, नारी शङ्कर बाबाको जय, पार्वती माता की जय। सहस्र पादाक्षी सहस्र। अब यसलाई पूजा गर्नु, कलशलाई पूजा गर्नु। ओम कलशस्य विष्णु खण्डे रुद्र समास मूलित जतायोः सदा। द्वितीय परार्धे श्री सीताबालकल अष्टमी तमी कलियुगे कलियुग भारतवर्ष भारखण्ड जम्बुद्वीप भारतदेशे बङ्गाल राज्य अलिपुरद्वार कृत्य फेरि
रञ्जना लगाइदेऊ यहाँ।
नारायण गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर गुरु
यहाँ।
खाने हो क्या दुइटै बुढियालाई एकचोटि समाउनु न।
त्यो प्रधानहरू हुँदैन, प्रधानहरूलाई पुरा आउँछ यस्तो काम।
हो त्यसरी।
म आशीर्वाद दिनु न राम्ररी, यता बोलिबस्छ।
त्यही त।
अब तिनपल्ट लिनु।
खाने।
ए अब खानु पनि।
खाने अब।
खानुपर्छ।
खानुको लागि त।
हो त्यसरी।
छ्या मोचा गनाउने खुट्टा।
हाम्रो साथी छैन।
भयो भयो भयो। कहाँ खानु पानी त
खुट्टा धुनु अरे।
अब ढोक्नु त
अब भेन पैसा दिइहाल्दिनु।
तपाईँले
चाहिँ पूजा पनि सक्यो। अब व्रत पार्टीहरूको चाहिँ खुवाइ।
म चाहिँ व्रत होइन।
यसले चाहिँ अघि दबाएर आएको भाउजू बिचरा अब केही छैन देखेन। हामी चाहिँ रोटी आलु पनिर फिलिङ्गेको अचार।
राधा फेरि झन्डै लडिन थिएँ खै देखेन हौ रोटी जोडाउनु न।
रोटी पनि त फेरि कम्ती ठुल्ठुलो पक्रिनु लगाएको छैन।
रोटी पनि पुरा
त्यही त म्याक्क हुन्छ।
है आलु खाऊ खानु।